नमस्कार। नमस्कार। यस योगाश्रमका गुरु, अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी र सम्पूर्ण योगमा अभ्यासरत महानुभावहरू, कञ्चनपुरमा सनातन धर्म महासङ्घको जिल्ला तदर्थ समिति घोषणा गर्ने कार्यक्रमको लागि निमन्त्रित थिएँ र त्यही क्रममा त्यहाँ 3 दिनसम्म सत्सङ्ग चलेको थियो र त्यसमा भाग लिएर यही बाटोबाट पूर्वतिर सर्ने क्रममा म थिएँ। नेपालगञ्जमा अनि दाङमा सत्सङ्गहरू हुने पूर्व निर्धारित थिए, तर म यहाँ आउँदैछु, यो बाटोबाट जाँदैछु भन्ने थाहा पाएपछि यहाँहरूको स्नेहले यो दोस्रो पटक यो योगाश्रममा म आउने मौका पाएँ। 76 सालमा पनि यसरी नै महेन्द्रनगरबाट सुरु गरेको यात्राको क्रममा म टीकापुरमा आएको थिएँ र धेरै पूर्व परिचित अनुहारहरू म देखिरहेको छु। यहाँहरूको न्यानो स्नेह त्यो बेलामा पनि पाएको थिएँ र आज पनि पुनः यहाँ यसरी उपस्थित भएर यहाँहरूसँग केही कुराहरू राख्ने यो अवसर जुटेको छ। यसको लागि टीकापुर योगाश्रम परिवारलाई साधुवाद अर्पण गर्छु। 76 सालमा यहाँ आएर गइसके पछाडि मैले अन्यत्र पनि विभिन्न सन्दर्भमा यहाँको उदाहरण दिने गरेको छु। अलिक विस्तृत समय त्यो बेलामा बसेको हुनाले यहाँ धेरैजनाको अनुभव पनि योग गर्नुभन्दा अगाडि र योग गरिसके पछाडि जीवनमा के परिवर्तन आयो त भन्ने प्रत्यक्ष अनुभव पनि सुन्ने मौका हामीलाई मिलेको थियो अघिल्लो पल्ट आउँदा। र यहाँ बहुत व्यवस्थित हिसाबले जसरी योगको प्रचार भयो, जसरी व्यक्तिगत जीवनमा विभिन्न समस्याहरू परिरहेका व्यक्तिहरूले त्यसको समाधान आफैले आफैले अभ्यास गरेर आफ्नै जीवनमा एउटा जुन सुखको अनुभव गरेको स्थिति रह्यो र त्यसले गर्दा जागरण जुन आयो, यो एउटा उदाहरणीय कार्य हो। र यस्ता कार्य यहाँ गर्ने, यसलाई यति सुव्यवस्थित गराउने यो कार्यमा जसको योगदान रह्यो पृथ्वी गुरु लगायत सबै गुरुहरूलाई म अभिनन्दन पनि गर्दछु। र यो अहिले पछिल्लो चरणमा नेपालमा हामीले हेऱ्यौँ भने एक किसिमको जागरण हामी देख्छौँ। अब पढाउने कुरामा पनि पाठ्यक्रममै पनि योगलाई राखेर विभिन्न तहमा अगाडि बढाउने एउटा केही समयसम्म, लामै समयसम्म नेपालको शिक्षामा आफ्नो बारेमा नबताउने, आफ्नो बारेमा नपढाउने, विदेशका कुराहरू मात्रै बताउने जुन चलेको थियो, त्यसमा अब केही विराम लागेर आफ्ना कुरा थाहा पाउनेतिर जाने जुन क्रम सुरु भएको छ, त्यसमा यो योगको पनि धेरै ठुलो योगदान छ मानिसहरूलाई। नत्र लामो समय त्यो पढाइबाट अनि समाजमा नेतृत्व गर्नेहरूले विभिन्न एनजिओहरू मार्फतबाट, यहाँसम्म कि राजनीतिक दलहरू मार्फतबाट पनि हीन भावना फैलाउने यो कार्य लामो समयसम्म भएको थियो। केही कुरा आयो भने, अन्यत्रको कुरा आयो भने ल बडा राम्रो छ त्यस्तो भन्ने, तर आफ्नो कुरो आयो भने त्यसमा जे कमजोरी छ, किन समाजमा त लामो समय गएपछि दुइटै कुरा सँगसँगै हुन्छ, राम्रो कुरा पनि हुन्छ र केही नराम्रा कुरा पनि हुन्छन्। र नराम्रा कुराको धेरै चिन्तन गरिरह्यो भने मनस्थिति पनि, त्यो भाव पनि त्यो नै ज्यादा हुन्छ। भनेपछि लामो समयसम्म विद्यालयमा पढाउँदा होस्, कलेजमा पढाउँदा होस्, त्यो जुन पाठ्यक्रम छ त्यसमा आफ्नो कुराको बारेमा नहुने भए तापनि नकारात्मक हुने यस्तो पद्धति चलेको थियो। अनि समाजको पनि कुरा गर्यो भने, भाषण गर्यो भने पनि, जे गर्यो भने पनि हाम्रोमा के के नराम्रो छ भन्ने खोज्ने, त्यसको बारेमा मात्रै बताउने चलन चलेको थियो, जसले गर्दा नेपालीमा एउटा हीन भावना, हामीसँग केही पनि छैन, हामीसँग कुरीति मात्रै छ कि, हामीसँग नराम्रो कुरा मात्रै छ कि भन्ने यस्तो चलेको थियो। र खास गरी हरेक जो नयाँ पुस्ता भन्नेलाई आफ्ना कुराहरू नबताउनेले गर्दा यस्तो अवस्था आइसकेको थियो। तर पछिल्लो चरणमा यसमा योगको पनि ठुलो उदाहरण चाहिँ यहाँहरूको प्रत्यक्ष आफैले भोगिरहेको कुरा हो। सुरुमा योगको कारणले मान्छेको जीवनमा उनीहरूलाई परिवर्तन आएको महसुस भयो। ठाउँ ठाउँमा योगाश्रमहरू, योग केन्द्रहरू खोल्ने, सिक्ने यो चल्यो र यो चल्ने क्रममा कहाँबाट यो योग आयो त भन्ने जब मान्छेहरू लाग्यो त हाम्रा महान ऋषि पतञ्जलि ऋषि, त्यसमा अरू धेरै ऋषिहरूको योगदान छ, त्यहाँदेखिबाट आएको हो भन्ने बुझेपछि ए हाम्रोमा त नराम्रो कुरा मात्रै होइन है, बहुत राम्रो कुरा पो रहेछ भन्ने भयो। त्यसको प्रभाव कहाँ पर्यो भने अब आयुर्वेदको कुराहरू मानिसले खोज्न थाल्यो। खास गरी यो कोरोनाको समय आएपछि जुन हामीले जुन पहिल्यैदेखि भन्दै आइरहेको अभिवादन कसरी गर्ने हो, मान्छे भेट्दाखेरिमा गर्ने अभिवादन पनि आफ्नो आफ्नो संस्कार सभ्यता अनुसार धेरै फरक छ। भनेपछि हामीले देख्यौँ कि विश्वका राष्ट्राध्यक्षहरू, सरकार प्रमुखहरू उनीहरूले पनि अब हामीले गरिरहेको हात मिलाउने अथवा कतिपयमा आलिङ्गन गर्ने, चुम्बन गर्ने जुन विधि थियो त्यो काम लाग्दो रहेनछ, नमस्कार गर्ने विधि नै उत्तम रहेछ भन्ने कुरा आइसके पछाडि यस्ता कुराहरूले, आयुर्वेदको कारणले यी कुराहरूले यतापट्टि हाम्रो कुराहरूमा मानिसहरूको ध्यान आउन थाल्यो र यस्तो स्थिति हामी देखिरहेका छौँ कि पुरा जागरणको अवस्था। र म बारम्बार उदाहरण दिने गर्छु, पछिल्लो 100 वर्षमा उदाहरण लियो भने आजको मितिमा नेपालमा जति मानिसले बिहान उठेर योग गर्दैछ यो सबभन्दा ठुलो सङ्ख्या हो। हुन त अति प्राचीन कालदेखि हो, हामीसँग अति प्राचीन कालदेखि छ योगका सूत्रहरू अभ्यास गर्ने सिद्धहरू, महात्माहरू, सन्तहरू, योगीहरू केही सङ्ख्यामा रहनुभयो, तर सर्वसाधारणले दैनिक योग गरिरहने सङ्ख्या आज नेपालमा जति छ यो गएको 100 वर्षको तुलना गऱ्यो भने सबभन्दा धेरै हो। अर्को नेपालमा आज जहाँ चाहिँ जागरण छ कि होइन यो शिक्षामा अलिकति हाम्रो आफ्नो कुरो नहुँदाखेरि धेरै गडबड भयो भन्ने भएपछि अहिले गुरुकुलहरू खोल्ने, गुरुकुलहरू सञ्चालन गर्ने एउटा पद्धति पुनः सुरु भएको छ। र यो हामीले तथ्याङ्क निकाल्दाखेरिमा पछिल्लो 100 वर्षमा आजको मितिमा नेपालमा जति धेरै गुरुकुल चल्दैछ यो सबभन्दा धेरै। भन्न त हामीले भन्यौँ, हाम्रो कुनै बेला संविधानमै नेपाल हिन्दू अधिराज्य हो भनेर लेखेको पनि बेला थियो, सबै कुरा धर्मबाट हुन्छ होइन, विधाहरू पनि धेरै हुने यस्तो यस्तो थियो। तर कमी कहाँ थियो त भन्दाखेरि नयाँ शिक्षा भनेर उहाँहरूलाई अझ याद छ त्यो बेलामा होइन, विरोध पनि भएको नि 28 सालमा आउने बेलामा आफ्नो कुराहरू छोड्ने, अन्यत्रको कुरा पनि लिनुपर्छ, तर अन्यत्रकोलाई आदर्श बनायो भने त्यसले चाहिँ हामी को हौँ के हौँ भन्ने कुरा बिर्साउँछ भन्दा त्यस्तो अवस्था थियो। र अहिले सबभन्दा धेरै सङ्ख्यामा त्यो चलिरहेको छ। केही समय अगाडि विद्यालयमा के पढाइ हुन्छ, विश्वविद्यालयमा के पढाइ हुन्छ भनेर अनुसन्धान हुँदा, पाठ्यक्रमको अनुसन्धान हुँदा अधिकांश पाठ्य सामग्री बाहिरी मात्रै, आफ्नो बारेमा केही पनि नबताउने, आफ्ना महान पुर्खाको बारेमा, आफूसँग भएको सम्पदाको बारेमा थाहा नहुने, अन्यत्रको सबै थाहा हुने, घर बाहिरको आफ्नो जडीबुटी थाहा नहुने भनौँ न, त्यो के गर्छ तितेपातीले के गर्छ भन्ने पनि बिर्सिने जुन अवस्था भएको थियो। अहिले पछिल्लो चरणमा जब पाठ्यक्रमहरू बन्दैछन् अब केही आफ्ना कुराहरू राख्नुपर्छ भन्ने कुरा पनि आइरहेको छ। यो मैले केही उदाहरणहरू लिएँ। यो यसले अब नेपाल लगभग यो राणाकाललाई त अन्धकार युगै भनेर भनियो र अब क्रान्ति गर्ने भनेर जुन परिवर्तन आयो, तर त्यस पछाडिको 70 वर्षमा पनि एउटा जुन बाटोमा गइरहेको थियो, मतलब चिनमा जस्तो गर्दा पो हुन्छ कि भनेर केही मान्छेहरू लागिरहेको, जस्तो गर्दा हुन्छ कि भन्ने, कोही बेलायत जस्तो, कोही सिङ्गापुर जस्तो, कोही स्विजरल्यान्ड जस्तो भन्ने थियो। त्यो बाटो अहिले पछिल्लो चरणमा होइन, नेपाललाई त नेपाल जस्तै बनाउनु पर्ने रहेछ भन्ने जुन चेतना आएको छ, यो चाहिँ नि दिव्य चेतना हो। अब यसले हामीलाई के गर्छ भने यसले जोड्छ, यसले योगसँग हामीलाई जोड्छ, यसले हामीलाई आयुर्वेदसँग जोड्छ, यसले हामीलाई ध्यानका विभिन्न विधिहरूसँग जोड्छ, यसले हाम्रो पहिल्यैदेखिको हाम्रो जुन मान्यता रहेको तर बिचमा क्षीण भएको आहार शुद्धि, जस्तो आहार छ जे खान्छ त्यही अनुसारको मन बन्छ, जे जस्तो मन बन्छ त्यही अनुसारको आचरण बन्छ भन्ने कुरा अब यतातिर गइरहेको छ। र यो चेतना फैलाउनुमा हामीलाई यस्तो लाग्छ, हामी त दिनदिनै उठेका छौँ, आयौँ, अब यहाँ योग गऱ्यौँ अथवा यहाँ आउन नपाउँदा घरमा बसेर मात्रै गऱ्यौँ, यो व्यक्तिगत रूपमा हामी हेरिरहेका छौँ। तर यसको प्रभाव भनेको यसको वातावरणमा समाजमा जहाँ तहीँ परिरहेको छ। त्यसो भएर मैले जो पनि योग साधकहरू देख्दछु अथवा आयुर्वेदकै क्षेत्रमा कार्य गर्नेहरू देख्दछु, गुरुकुलको क्षेत्रमा कार्य गर्नेहरू देख्दछु, अरू पनि सामाजिक यो अभियान गर्नेहरू जसले खास गरी हाम्रो यहाँको मौलिकता जोडेर गर्नेहरू देख्दछु, उहाँहरूलाई देख्ने बित्तिकै मलाई यस्तो भाव आउँछ कि यो जुन नेपालको पुनर्जागरणको उहाँहरू सिपाही, यो पुनर्जागरण नेपालमा जुन आउँदैछ त्यसमा हामी सबैको योगदान रहेको छ। र खास गरी जरोकिलो महाअभियान भनेर हामीले भनेको पनि त्यही कुरा भनेको के हो भने आफ्नो मूल के हो यो हामीले थाहा पाउनु पर्यो। त्यो मूल भनेको भाषामा पनि थाहा पाउनु पर्यो, त्यो मूल भनेको संस्कृतिमा पनि थाहा पाउनु पर्यो, हाम्रो सभ्यतामा पनि थाहा पाउनु पर्यो। र सँगसँगै अहिले जुन प्रविधिको विकास भइरहेको छ, जे कुरा हामीलाई अति आवश्यक छ त्यो कुरो लिने, तर त्यसको दास बन्ने होइन। हामी त यो चिजलाई कसरी प्रयोग गर्ने भन्ने कुरा हेऱ्यो भने त्यसकै दास बन्यौँ भने त्यसले हामीलाई खाइदिन्छ, तर त्यो प्रविधिलाई हामीले हाम्रा लागि प्रयोग गऱ्यौँ भने त्यसले चाहिँ हाम्रो हित हुन्छ भन्दा यो सबै कुरो गरेर हामी मूलतः चारवटा कुरा हामी भन्छौँ। विज्ञानको बुद्धि, त्यो वैज्ञानिक बुद्धि भनेको के भने त्यसले विश्लेषण गर्दछ, कसैले भन्ने बित्तिकै पत्याउने होइन कि यो ठिक हो कि बेठिक हो कि के हो कि, परीक्षण गरेर मात्रै गर्ने। अब प्रविधिको प्रगति भयो अनि धर्मको विवेक र सहृदयताको सम्बन्ध हामी भन्छौँ। र अब धेरै लामो कुरा गर्ने भन्दा पनि हामी साधनामा रहेको हुनाले करिब अन्तिममा म आएँ। हामीले धेरै धेरै अनुसन्धान गरेर हेर्दाखेरिमा हरेक सभ्यताको हरेक समाजको आफ्नो आफ्नो एउटा विशेषता, आफ्नो आफ्नो मूल हुने रहेछ। र हाम्रो यहाँको हामीले वैदिक ग्रन्थहरू हेऱ्यौँ, बौद्ध ग्रन्थहरू हेऱ्यौँ, त्यति मात्रै नभएर जैन परम्परा पनि हेर्दाखेरिमा यहाँ हुन त धेरै कुरा छन्, समाजमा धेरै कुराहरू रहन्छन्, तर मूल कुरो के रहेछ भन्दा धर्म भन्ने मूल तत्त्वबाट सबै कुराको व्याख्या गरेको यहाँ देखिन्छ। हामीलाई सिकाइयो धर्म भनेको त निजी आस्थाको कुरा हो भनेर यहाँसम्म कि संविधानमा समेत धर्मबाट निरपेक्ष रहने भन्नेमा गयो नि, तर खास यहाँको चरित्र चाहिँ त्यो होइन रहेछ। समाजको एउटा चरित्र, तर त्यसलाई चाहिँ अर्को रूपमा अभ्यास गरियो। समाजको चरित्र के रहेछ त भन्दा हाम्रोमा धर्म नै सबैभन्दा प्रधान हो। त्यसो भएको हुनाले व्यक्तिको धर्म, परिवारको धर्म, हाम्रो त आगोको धर्म, पानीको धर्म, सूर्यको धर्म, सबै धर्म भन्ने यसरी गयो। त्यो हुनाले राजधर्म शास्त्र, अर्थको पनि हामीसँग शास्त्र छ, सबै कुरा यो भएको हुनाले हामीले के सोच्यौँ भने यो जुन चेतना हो जसमा जाग्यो त पुण्यात्मा भइहाल्यो, दिव्यात्मा भइहाल्यो, अरू धेरैमा जगाउनु पर्नेछ र यही हाम्रो खास चाहिँ रहेको छ। अब जो पहिल्यैदेखि जाग्रत हुनुहुन्छ उहाँहरूलाई धेरै लामो कुरो बताउनु पर्ने त्यस्तो केही छैन, तर जसलाई बताउनु पर्नेछ त्यसको लागि हामीले यो कार्य गरिरहेका छौँ। र यस कारणले गर्दा जरोकिलो महाअभियान यहाँहरूले युट्युबमा खोज्नुभयो भने पनि, फेसबुकमा खोज्नुभयो भने पनि, अथवा अनलाइन छुट्टै खोज्यो भने पनि यहाँ पाउनुहुन्छ। यहाँ पनि केही सदस्यहरू जोडिनु भएको छ, थप त गर्न सकिन्छ। खास मैले सारमा भन्दाखेरि हामीले के भनेको भने चारवटा कुरालाई हामी जोडौँ: विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सहृदयताको सम्बन्ध। सहृदयताको सम्बन्ध भन्ने त टीकापुरले जति कसले बुझेको होला। टीकापुरमा केही वर्ष अगाडि यहाँ जुन दुःखद परिस्थिति भयो होइन, विभिन्न यो समुदायको रूपमा अलग अलग भएर यहाँ बडो दुःखद घटना भएको हुनाले मैले त त्यो युट्युबमा अहिले पनि त्यो भिडियो छ, टीकापुरले बताउँछ कि नेपालमा यदि हामी एकता हुने हो भने, मिल्ने हो भने कुन बाटोबाट जानुपर्छ र त्यो हुन सकेन भने कस्तो दुःखद परिणाम हुने रहेछ, के कुरो हामीले भोग्नुपर्ने रहेछ भन्ने कुराको एउटा सानो उदाहरण यहाँ प्रत्यक्ष देखियो। सानो मैले किन भन्नु खोजेँ भने नेपालभरिको हिसाबले हेर्दा सङ्ख्यात्मक रूपले यहीँ परेको हिसाबले त ठुलो चोट हो, जसको चाहिँ ज्यान गयो, जुन परिवारले शोक खप्नु पर्यो, जसको जनधनको क्षति भयो, त्यो त ठुलो ठुलो चाहिँ क्षति हो जुन मान्छेको जिन्दगीमा फेरि फर्केर आउँदैन। नेपालको हिसाबले चाहिँ त्यो एउटा लिन सकिन्छ। यी जोड्ने कुराहरू, योग भनेकै के हो भने, योग भनेकै जोड्ने हो, यहाँले सुनिरहेकै कुरा छ भन्दा यी कुराहरूले जोड्दछन्। जसै जसै हामी धर्मतिर फर्किन्छौँ, जसै जसै संस्कृतिको कुरा गर्छौँ, जसै जसै योगको कुरा गर्छौँ, यी कुराहरूले हामीलाई जोड्दछन्। जसै जसै हामीले फेरि सत्ताको कुरा गर्छौँ, जसै जसै हामीले शक्तिको कुरा गर्छौँ, जसै जसै पार्टीको कुरा गर्छौँ, त्यसले चाहिँ नि तोड्ने बढी सम्भावना हुने भयो। अब साधकहरूको अब अन्तिममा म आएँ।
साधकहरूलाई प्राय के लाग्दछ भने हामी त साधना गरेकै छौँ, हाम्रो खानपान ठिकै छ, हाम्रो हैन आहार शुद्धि भएकै छ, विचार शुद्धि भएकै छ भने हाम्रो त कर्तव्य पुगिहाल्यो नि भन्ने लागेको हुन्छ। तर के देखिन्छ भने कहिले पनि जब जब समाजमा सङ्कट पर्दछ, साधकहरूले मेरो व्यक्तिगत साधना अथवा हामी यति जुन समूहमा जम्मा भयौँ, सामूहिक मात्रै कार्य गरेर कर्तव्य पुग्दैन। हामीले यदि समाजमा अग्रणी भएर कुरा गरेनौँ भने कसले कुरा गर्दछ? सज्जनले कुरा गरेन भने दुर्जनले कुरा गर्दछ। बजारमा पनि असली चाहिँ पैसा गएन भने नक्कली पैसाले सारा बजार चाहिँ पिर्दछ भने चाहिँ हामी जो साधक भएका छौँ, हाम्रो जुन मन शुद्धि भएको छ, यो मन शुद्धि भएकाहरूले यो साधनाको मात्रै कुरा होइन कि हाम्रो शिक्षा कस्तो छ, हाम्रो अर्थतन्त्र कस्तो छ, हाम्रो राजनीति कस्तो छ लगायत यावत कुराहरूमा पनि हामीले बोल्ने गर्न थाल्नुपर्छ। र समाजमा त्यो जो सज्जन छ, जो सच्चरित्र छ, उसलाई चाहिँ प्रोत्साहन दिने। यो होइन कि कहाँ हामी साधना गर्ने मान्छे राजनीतिको बारेमा किन बोल्ने भन्ने होइन कि हामीले बोलेनौँ भने, सज्जनले बोलेन भने दुर्जनले बोल्ने भएको हुनाले र योग भनेपछि त यो चित्तवृत्ति सबै निरोध भइसकेको निर्छिर विवेक गर्न सक्नेले बोल्यो भने समाजमा पनि आज नसुन्ला, भोलि नसुन्ला, तर पर्सि चाहिँ उसले पनि के बोल्दछ भने ओहो त्यत्रो योगाभ्यास गर्ने भन्ने यस्तो सच्चरित्र व्यक्तिले पनि यो चाहिँ व्यक्ति ठिक अथवा यो समूह ठिक, यहाँको सन्दर्भमा यसले यस्तो गरेको भन्ने कुरामा अनुमोदन जुन आयो त्यो पो ठिक रहेछ कि भन्ने धारणा आउँदछ। त्यसो भएको हुनाले मैले यहाँहरूले गरिरहेको कार्यको प्रशंसा गर्दै त्यसका लागि अभिनन्दन गर्दै थप अनुरोध मैले यो गरेँ कि समाजमा जो पनि सज्जन छ त्यो सज्जन व्यक्तिहरू हामीमध्ये पनि विभिन्न क्षेत्रमा जाने मानिसहरूलाई मार्गनिर्देशन गर्ने यसमा पनि हाम्रो आवश्यकता छ। समाजले अहिले मागेको छ, समाजले अहिले सज्जनहरू आउन् भन्ने मागेको छ। होइन भने यो हामीले फेरि जति आफूले योगाभ्यास गऱ्यौँ अथवा हाम्रो चाहिने दिव्यता एउटा कायम गर्न खोज्यौँ, तर समाज यहाँको राज्य संरचना आदि इत्यादि चाहिँ दुर्जनहरूको कब्जामा रह्यो भने त्यसले फेरि साधनाको लागि पनि परिस्थिति हुँदैन। यो यस्तो अवस्था आउँछ समाजमा, अराजकताको अवस्था कि अनि त्यो अवस्था बाट बच्नको लागि पनि साधकहरूको ठुलो योगदान छ। त्यसो भएको हुनाले आफ्नो व्यक्तिगत साधना गर्ने त बाटो छँदैछ, मानिसहरूलाई योगको कुरो सिकाउने त छँदैछ, सँगसँगै के चिज चाहिँ सही हो के नराम्रो हो, चाहे जुनसुकै पार्टीको होस्, जुनसुकै सङ्गठनको होस्, जुनसुकै एनजिओको होस्, उसले गलत गरेको छ भने गलत भनिदिने मात्रै गर्न थाल्यौँ हामीले भने पनि त्यो के हुन्छ भने त्यो निरुत्साहित हुन्छ। नत्र गलत मान्छे छ त्यसलाई ल्याएर माला लगाइदिने, खादा लगाइदिने, त्यसलाई नै प्रमुख अतिथि बनाइदिने होइन, उसले उसको अगाडि ऊ खुसी हुन्छ भनेर अथवा उसले बिगार गर्न नसकोस् भनेर उसको झुटो प्रशंसा भए पनि गरिदिने। हाम्रोमा भनाइ छ नि वचनै का दरिद्रता भन्ने कि ए बोलीमा के जान्छ र भनिदेऊ न भनेर गऱ्यौँ भने ऊ के हुन्छ भने ऊ दुरुत्साहित हुन्छ। ल मैले त गडबड गरेँ पनि मान्छेले स्वीकार्दा रहेछन् भन्ने हुन्छ। त्यसो भए हुनाले हेर्दा सानो सानो कुरो छ, यो कुराबाट यावत क्षेत्रमा हामीले गऱ्यौँ भने जागरण आउँछ। अब साधनाबाट एउटा ऊर्जा उत्पन्न भएको बेला छ। यो दिव्यता म पनि महसुस गरिरहेको छु। अघि नै मैले भने पश्चिमबाट खास पूर्वनिर्धारित कार्यक्रमहरू त्यहाँ थिए र यो क्रममा आउँदाखेरि जुन यहाँहरूको न्यानो स्वागत मैले यहाँ पाएँ, यसका लागि यहाँहरूलाई पुनः साधुवाद दिन्छु। यहाँहरूले जुन गरिरहेको दिव्य कर्म मैले सुनेको छु, टीकापुरमा योगलाई कसरी अगाडि बढाउने भन्नेमा उहाँहरूका केही विशेष योजनाहरू रहेका छन्। टीकापुरलाई योग मार्फतबाट चिनाउने उहाँहरूको दृढ सङ्कल्प छ। त्यो उहाँहरूले लिएको सङ्कल्प मैले हेर्दा मेरो पनि सङ्कल्प हो र यो चाहिँ अवश्य सफल हुनेछ। सफल गर्नको लागि हामी सबै जुटेर कार्य गर्नेछौँ भन्ने पनि व्यक्त गर्दै मेरो अहिलेको भनाइ म यहीँ टुङ्ग्याउँछु। सबैजनालाई पुनः नमस्कार।